हेलो, म निर्मल भण्डारी। म अहिले यो कुन ठाउँ रे? थोरङ पासको यो ठाउँमा आइपुगेको छु। यो अन्नपूर्ण एक्सप्लोर गर्दाखेरि पार गर्नुपर्ने यो थोरङ पास हो। यो तपाईँको 5416, यो चाहिँ धेरै हाइट हो।
किन?
यो लगभग अब तपाईँहरू हेर्नेहरूले चाहिँ के भन्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ यसलाई सगरमाथाको रूप लिए पनि हुन्छ होइन। यो धेरै माथि छ। यो अहिले हामी चाहिँ यो पर्वतारोही भन्छ अझ यसलाई नेपालीमा। हामी पर्वतारोहीको एकदम एउटा चाहिँ एउटा जोखिमपूर्ण यात्रा पार गरेर आइपुगेका छौँ। प्रत्यक्ष भइरहेको होइन त रञ्जितजी?
यस यस यस।
प्रत्यक्ष होइन त? लाइभ टेलिकास्ट होइन त? ल कहाँबाट हो यो?
थोरङ अन्नपूर्ण थोरङ पास, थोरङ पासबाट 5416 मिटर हाइटमा छ।
अन्नपूर्णबाट होइन त? थोरङ पासबाट लाइभ टेलिकास्ट। ल ठिकै छ। तपाईँको औँलाले अलिकति मिस्टेक दिएको छ। 5416। हामी एकछिन म प्रश्न यहाँ लाइभ टेलिकास्ट भइरहेछ होइन त?
हामी
अँ।
हाम्रो साथी हुनुहुन्छ यहाँ केदार छेत्री, उहाँको नाम केदार आचार्य हो।
आचार्य,
केदार आचार्य हाम्रो साथमा हुनुहुन्छ। उहाँले के अनुभव गरिरहनु भएको छ, तपाईँको अनुभव सुनाइदिनुहोस् यति बेला।
म त एकदम अत्यन्तै गाह्रो भएर पनि म यहाँ आइपुगेँ होइन।
अँ।
त्यो भएको कारणले अहिले यहाँ यो ठुलो खुल्ला ठाउँ पनि रहेछ, वरिपरि चारैतिरको चाहिँ हिमाल र अहिले चाहिँ फुरफुर यो परेको चाहिँ हिउँले गर्दाखेरि म त गाह्रो फिल पनि भएको छैन अहिलेको लागि। त्यो भएको कारणले गर्दाखेरि म यो ठाउँमा आइपुगेँ, यही नै मेरो ठुलो कुरो हो।
ठुलो कुरो
यो भनेको हाम्रो कति 5416।
5416, यो भनेको चाहिँ सगरमाथाको लगभग सगरमाथाको उचाइ जस्तै हो हाम्रो लागि।
लामो नगरौँ है।
हजुर। ल हाम्रो बिचमा हुनुहुन्छ अझ मेघनाथ नेपालज्यू।
धन्यवाद।
मेघनाथज्यू नेपालज्यूलाई म यहाँ स्वागत गर्न चाहन्छु। उहाँ इङ्ग्लिसमा बोल्न चाहनुहुन्छ। Where are from?
Home.
Yeah
Okay, म I am Megh from Sindhupalchok district.
yeah okay. How you feel?
Feel good feeling.
Good.
Thanks for visit Nepal.
Okay.
Please
game.
Again
came in
Nepal again.
Nepal again. म यो ठाउँमा धेरैचोटि आएँ। मलाई धेरैचोटि यो आए मध्येको योचोटिको मलाई फिल साह्रै राम्रो लागेको छ, साह्रै राम्रोसँग पास गरेको छ।
एकदम राम्रो।
हामी हिमालय इन्काउन्टरका साथीहरू सबै राम्रोसँग चाहिँ यसै गरी पछि आउनेहरू पनि पास गरून् भन्ने आशाका साथ म जाँदैछु।
ठिकै छ, ल ल ल हाम्रो कुराहरू यहीँ बन्द गर्छौँ। ल सबैजना आउनु त यहाँ एउटा केदार छेत्रीजी, हेलो केदारजी, सबै आउनु, सबै आउनु। ल ल सबैजना यहाँ एकचोटि यसो हेलो हेलो गरिदिउँ है।
बिचमा छ एउटा क्यामेराको यार।
ल ल ल ल एकछिन फेरि यता यता। यो चाहिँ नेपालीहरूले एकदमै गर्व गर्नुपर्ने कुरा हो, किनकि यो जो पायो उहिले गर्न सक्दैन। हामी नेपाली, तपाईँहरू फेरि हेऱ्यो भने महानुभावहरूले के सोच्नु भने नेपाली भनेपछि तल्लो जातको, यो नसोच्नु कि नेपाली भएर जन्मिसकेपछि नेपालको तल्लो जात हुँदैन। अहिलेको यो पछिल्लो परिस्थितिमा चाहिँ नेपालीले सोच्नुपर्ने तल्लो जात भनेको मधेसी हो।
अँ,
यो मधेसी भने खतम हो। यो मधेसीले नेपाललाई धेरै यो नाकाबन्दीले गर्दाखेरि धेरै नै एकदम यो प्रभाव परिरहेको छ। यो मधेसीले गर्दाखेरि एकदम त्यो भइरहेछ। लाइफ टेलिस्कार होइन त ल ठिक छ।
हो भने हो।
मधेसीले गर्दाखेरि धेरै नै प्रब्लम भइरहेको छ। हामी गोर्खाली हो होइन।
अँ,
यो अहिले यहाँ आउने यो खैरीहरूको नाक हेर्नु भने राल र सिँगानले ल्याङ फ्याङ भएको हुन्छ।
सामान्य।
तपाईँको मेरो यहाँनिर हेर्नु, मेरो चाहिँ हेर्नुभयो भने तपाईँले यहाँ राल सिँगान के पनि देख्नुहुन्न, किनकि हामी गोर्खाली हो, हो कि होइन? नेपाली हो कि होइन हामी?
हो, हामी गोर्खाली हो। हामी अब यस्तो ठाउँमा आएर पनि यस्तो फिलिङ लिएर हामी आनन्द लिएर बस्छौँ, तर होइन, हामीलाई दुःख सुख भनेको यही हो।
त्यही त, यता राम्रो।
हामी सबै हिमालय एन्काउन्टरका साथीहरू सबै यसै गरी रमाइलोका साथ पास गरून् भन्नेका साथ हामी अब झर्छौँ।
ल ल ल हामी बिदा हौँ। ओके।
हस् त, धन्यवाद।